त्यहाँदेखि ल्याएर अब थाहै नै छैन।
जस्तो कि तपाईँ 4 वर्षसम्म आफ्नो बहिनीसँग बस्दा तपाईँको बहिनीलाई सम्झाउनु भएन कि बहिनी यस्तो गर्नुहुन्न, मेरो भविष्य छ, म त दिदी हो, घरकै दुई बहिनीले मेरो बच्चा बच्ची हुँदा हुँदै भिनासँग यस्तो भनौँ न नराम्रो खालको सम्बन्ध राख्नु बोल्नु उचित थियो भन्नुभयो नि।
हजुर, उहाँको प्रमाणहरू त अब धेरै कुराहरू थियो, नराम्रो कुरा पनि थियो, राम्रो कुरा पनि थियो, धेरै भाग त नराम्रै नै थियो। त्यही भएर अब सायद त्यही भएर फर्मेट हान्नु भयो होला। अब त्यही 14-15 वर्ष, 14 वर्ष जति थियो होला। अब त्यही 14 वर्ष भनेपछि अब उसको चाहिँ सम्बन्ध अब गहिरो भइसकेको रहेछ। अब अहिले चाहिँ 4 वर्ष भयो। अब सबै फोनहरू कन्ट्याक्टहरू हुने अनि गर्ने, त्यही भएर अब
अहिले चाहिँ बहिनी 18 वर्षको हुनुभयो। श्रीमान तपाईँको
32 वर्षको बिचमा ल्याएर पनि अब होटलमा राख्नु भएको रहेछ।
ए होटेलमा राख्नु भएको रहेछ।
हजुर,
तपाईँलाई थाहा थियो कुन होटेलमा, कहाँ, कसरी?
खै होटलको नाम त थाहा भएन, तर उता छिन्चुतिर राख्नु भएको रहेछ, छिन्चुमा राख्नु भएको रहेछ। त्यहाँदेखि अनि फेरि अनि खै अब कसरी कुराहरू थाहा भएर फेरि केटी चाहिँ उता आफ्नो माइत गएछ, केटा चाहिँ घरमा आउनुभयो मोबाइलमा। अनि घरमा पनि त्यस्तै टर्चरहरू दिने, म त्यसलाई ल्याउँछु भन्ने, मारपिट पनि गर्ने, त्यस्तै गर्नुहुन्थ्यो। त्यहाँदेखि अब मैले भन्थेँ किन गर्नुहुन्छ यस्तो, नगर्नु, नल्याउनु, नराम्रो हुन्छ भन्ने कुरा पनि गरेँ। पछि नै म बरु तिमी बिना मरिहाल्छु, तँलाई नै छोडिदिन्छु भन्ने कुरा पनि गर्नुभयो उहाँले।
सो आज हामी विशेष फरक भिडियो लिएर उपस्थित भएका छौँ। यति बेला हामीसँग भेट्नको लागि आउनुभएको छ आफ्नो समस्या व्यक्त गर्नको लागि, जुन आफ्नै बहिनीले आफूलाई यतिसम्मको धोका दिँदा अन्तत मिडियामा आउनु परेको छ। दुई बहिनी छोरी च्यापेर हामी सामु आउनुभएको छ र चन्द्र प्रसाद अधिकारी उहाँको श्रीमान हुनुहुन्छ भने उहाँको बहिनी चन्द्रप्रसाद ओलीको साली सरिता ओली यति बेला भने आफ्नो श्रीमतीलाई अर्थात् आफ्नो दिदीलाई धोका दिँदै साली र भेना बेपत्ता अर्थात् बिहे गरेर फरार भए भन्दै आफ्नो श्रीमान र बहिनीलाई खोज्नको लागि उहाँ हामीसम्म आउनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। के थियो समस्या, कति वर्षबाट उनीहरूको चाहिँ सम्बन्ध थियो, यो विषयमा पनि जानकारी गर्नेछु। उहाँले हामीलाई चाहिँ अनौपचारिक रूपमा पनि भन्नुभएको छ, आफ्नो बहिनीलाई आफ्नै घरमा पढाउनको लागि राखेको बहिनी अन्तत भेनालाई लगेर फरार भएकी छन्, अर्थात् बिहे नै गरेर गइन्, भिनालाई खोसेर गइन् भन्दै दिदी मिडियामा आउनुभएको छ। स्वागत छ तपाईँलाई।
नमस्ते, मेरो नाम उषा अधिकारी।
हजुरको नाम? हजुर
अनि यसको बाबाले चाहिँ अब साली नै भनौँ या बुढी नै भनौँ, उसको लगेर जानुभएको छ।
हजुर।
अन्त नै हुनुहुन्छ, अब थाहा थिति नै छैन कहाँ हुनुहुन्छ भन्ने कुरा। अनि अब त्यही भएर अब यहाँसम्म चाहिँ आउनु पर्यो। अनि अब खोजी पाऊँ भनेर, अनि अब के गर्दा हुन्छ त्यही भएर खोजी।
यसभन्दा पहिले पनि आउनुभएको थियो, एक्लै आउनुभएको थियो र अन्तत अहिले चाहिँ दुईवटा छोरी ल्याउनु भएको छ। नानी नाम के हो तपाईँको?
पूजा अधिकारी।
पूजा अधिकारी। ए कति वर्षको हुनुभयो? दुईवटा छोरी तपाईँको?
हजुर, वन्दना अधिकारी र पूजा अधिकारी।
ए ए
अनि जेठी छोरी चाहिँ पूजा चाहिँ 7 वर्षको, वन्दना चाहिँ 5 वर्षको।
ए दुईवटा छोरी।
हजुर,
अब यति राम्रो छोरीहरू हुँदा हुँदै श्रीमानले चाहिँ आफ्नो बहिनी सरिता ओलीले चाहिँ जसरी तपाईँलाई धोका दिनुभयो, आफ्नो घरमा चाहिँ पढाउनको लागि राख्नुभएको थियो बहिनीलाई, कति वर्षबाट तपाईँ घरमा बस्दै आउनुभएको थियो बहिनी?
अहिले चाहिँ ऊ बसेको चाहिँ 5 वर्ष हुन्छ। अब उसको प्रेममा फसेको चाहिँ अब 4 वर्ष पुरा भएर 4 पुरा भयो भन्नुपर्छ। ऊ चाहिँ अब सम्बन्ध भएको भन्नुपर्छ उसँग।
ठ्याक्कै तपाईँले चाहिँ उहाँले चाहिँ श्रीमानले अर्थात् साली भेना नै भागेको भन्नुहुन्छ बिहे गरेर।
ऊ साली बिना नै अब बिहा गरेर नै गएको हो।
यसभन्दा पहिले चाहिँ तपाईँहरूले उहाँबाट सम्बन्धको बारेमा केही प्रमाणहरू पुष्टि अर्थात् केही थाहा पाउनु भएको थियो? तपाईँको श्रीमान त विदेश हुनुहुन्थ्यो भने।
फोनहरू कन्ट्याक्टहरू हुँदो रहेछ। अनि पछि घरमा आइसकेपछि पनि अब कुराहरू गर्ने, अनि अब त म त्यसलाई ल्याउँछु यताउता भन्ने कुरा पनि गर्ने, अब चिठीहरू पनि पाइयो। अनि अब पछि ल्याएर पनि एकचोटि त अब स्वीकार गरेर पनि अब इलाकाहरू थुनेर पनि अब सबै आफ्नो आफ्नो बाटोमा लाग्ने भनेर उसलाई इलाका पनि पठाइया हो। पछि फेरि अहिले फेरि त्यही काण्ड भएर अब फरार छन्, कहाँ गए थाहै नै छैन।
ए भनेपछि तपाईँले पहिलाचोटि ल्याउँदा स्वीकार गर्नुभएको थियो अर्थात् तपाईँले इन्कार गर्नुभएको थियो कि यो काम गर्नुहुन्न, यो कार्य गर्नुहुन्न भनेर चाहिँ यसरी चाहिँ इलाकासम्म पुर्याउनु भएको हो। त्यसपछि चाहिँ छुट्टिनु भएको हो दुवैजना।
हजुर, अबदेखि यस्तो कामहरू गर्दैनौँ अनि भनेर अब स्वीकारै भनौँ, यस्तो कामहरू लाग्दैन, म गलत बाटोमा हिँडिरहेको छु भनेर दुइटैले भनिसकेपछि अब ऊ केटी चाहिँ आफ्नो माइततिर गई, केटा चाहिँ अब बुझेर हामीले घरमा लग्यौँ। त्यहाँदेखि पनि अब फेरि नभएर कुराहरू गर्ने मोबाइलमा, अनि घरमा पनि त्यस्तै टर्चरहरू दिने, म त्यसलाई ल्याउँछु भन्ने, मारपिट पनि गर्ने त्यस्तै गर्नुहुन्थ्यो। त्यहाँदेखि अब मैले भन्थेँ किन गर्नुहुन्छ यस्तो, नगर्नु, नल्याउनु, नराम्रो हुन्छ भन्ने कुरा पनि गरेँ। पछि नै म बरु तिमी बिना मरिहाल्छु, तँलाई नै छोडिदिन्छु भन्ने कुरा पनि गर्नुभयो उहाँले। त्यहाँदेखि ल्याएर अब थाहै नै छैन।
जस्तो कि तपाईँ 4 वर्षसम्म आफ्नो बहिनीसँग बस्दा तपाईँको बहिनीलाई सम्झाउनु भएन कि बहिनी यस्तो गर्नुहुन्न, मेरो भविष्य छ, म त दिदी हो, घरकै दुई बहिनीले मेरो बच्चा बच्ची हुँदा हुँदै भिनासँग यस्तो भनौँ न नराम्रो खालको सम्बन्ध राख्नु बोल्नु उचित छैन भन्ने कुराहरू पनि बहिनीलाई चाहिँ केही कुराहरू सम्झाउनु बुझाउनु भएन?
उसलाई चाहिँ धेरै सम्झा पनि हो। अनि भिनाजुले अब रक्सी पानी पनि खानुहुन्थ्यो, अब नखानु अनि भनेर उहिले अब मैले सम्झाउँदाखेरि ऊ भिनाजुहरू खानुहुन्छ, भिनाजुको नजिक नपर्नु अनि भोलि भन्ने धेरै कुराहरू पनि सम्झाउने गर्थेँ। अब उहिले चाहिँ तैँले सम्झाउँदै र म चाहिँ भनेर उहिले अब नटेरेर त होला नि यस्तो गरेको। अनि सम्झाउनु चाहिँ धेरै सम्झाउँथेँ। पछि त्यस्तै काण्ड भएर अब अङ्कलले लगेर पनि छोडिदिनु भयो उहाँ। छोडिसकेपछि पनि अब 15 दिनमा फेरि 15 दिन पनि भएको थिएन ल्याएर आउनुभयो। अनि ल्याइसकेपछि पनि अब त्यस्तै भएर फेरि इलाखा गऱ्यौँ। इलाखा गरिसकेपछि पनि अब आफ्नो आफ्नो बाटो लाग्ने भन्ने कुरा पनि गर्नुभयो। फेरि बिचमा ल्याएर पनि अब होटलमा राख्नु भएको रहेछ।
ए होटेलमा राख्नु भएको रहेछ, तपाईँलाई थाहा थियो कुन होटेलमा, कहाँ, कसरी?
हजुर। खै होटलको नाम त थाहा भएन, तर उता छिन्चुतिर राख्नु भएको रहेछ, छिन्चुमा राख्नु भएको रहेछ। त्यहाँदेखि अनि फेरि अनि खै अब कसरी कुराहरू थाहा भएर फेरि केटी चाहिँ उता आफ्नो माइत गएछ, केटा चाहिँ घरमा आउनुभयो। पछि अहिले चाहिँ अब लगेर नै जानुभयो।
अहिले चाहिँ लगेर नै जानुभयो भन्ने ढुक्क हुनुहुन्छ।
हजुर।
अब जस्तै कि यति वर्षसम्म सँगै राख्नुभयो, बहिनीलाई पाल्नुभयो पढाउनको लागि भनेर चाहिँ बहिनीको ठ्याक्कै उमेर बिहे गर्ने उमेर भएको छ या छैन? 4 वर्ष पहिलेदेखि कुरा गर्नुहुन्छ तपाईँ, अब त्यति बेला त अहिले कति वर्षको हुनुभयो, अहिले चाहिँ कति पहिलेबाटै तपाईँहरूको यो साली र भेनाको चाहिँ चक्कर चलिरहेको थियो?
अब त्यही 14-15 वर्ष, 14 वर्ष जति थियो होला। अब त्यही 14 वर्ष भनेपछि अब उसको चाहिँ सम्बन्ध अब गहिरो भइसकेको रहेछ। अब अहिले चाहिँ 4 वर्ष भयो। अब सबै फोनहरू कन्ट्याक्टहरू हुने अनि गर्ने त्यही भएर अब
अहिले चाहिँ बहिनी 18 वर्षको हुनुभयो, श्रीमान तपाईँको
32 वर्षको।
32 वर्षको श्रीमान हुनुहुन्छ र 18 वर्षको बहिनी, दुवैजनाले तपाईँलाई चाहिँ धोका दिएर जानुभयो। जस्तै श्रीमान अब साथ दिन भनेर यतिसम्म दुईवटा छोरी च्यापेर आउनु भएको छ। आज हामीले खास त छोरीहरूको फेस पनि नखुलाउने भनेका थियौँ र तपाईँलाई एकदमै पीडा भयो यस्तो राम्रो राम्रो छोरीहरू छोडेर अब कसरी बाँच्ने, कसरी जिउने, अब कसले सपोर्ट गर्ने भन्ने कुरा छ। भएको श्रीमानले बहिनीलाई उडाउनु भयो, अब सानो सानो छोरीहरू छ, पढ्लान् लेख्लान्, दुःख त धेरै छ नि, यति राम्रो छोरीहरू हुनुहुन्छ।
अब छोरीहरू पनि धेरै पढ्ने भन्ने कुराहरू पनि गर्नुहुन्छ छोरीहरूले। अब छोरीलाई पढाउनु पर्यो, ऋणहरू पनि त्यति धेरै छ, 7-8 लाख रुपियाँ छ। अब ऋण पनि तिर्नु पर्यो। अब म गएर कहाँ ऋण तिर्न सक्छु र महिला मान्छे। अनि अब त्यही भएर अब सजिलो होला भन्ने आश हो। अनि अब के गर्नु, छोरीहरू च्यापेर अब यहाँसम्म पुग्नु पर्यो, पुग्ने आशा त थिएन। अब श्रीमानले त अब घात गरिहाल्नुभयो। उहाँले चाहिँ अब माया मान्नुहुन्थ्यो, यताउता सोच्नुहुन्थ्यो भने त यो गर्नुहुन्थेन होला। अब नसोचेर चाहिँ यहाँसम्म पुग्नु भयो होला नि उहाँले।
के छ बुवालाई चाहिँ सम्झिन चाहनुहुन्छ? बुवा चाहिँ कहाँ जानुभएको छ?
खै पो थाहा छैन।
थाहा छैन। बुवाको माया लाग्दैन?
नै।
लाग्दैन? किन पिट्नुहुन्थ्यो क्या? होइन? के गर्नुभयो? बुवा त भाग्नुभयो भन्नुहुन्छ नि मम्मीले, कहाँ जानुभयो?
खै पो।
थाहा छैन? भन्नुभएको छैन मम्मीले? सानो सानो छोरीहरू छ, अब त ऋण पनि छ भन्नुहुन्छ, अब समस्या छ नि त।
समस्याहरू छ, अब ऋणहरू छ। अनि अब ऋण पनि अब सबै दियोरहरू अब सासु ससुरा पनि अलग अलग हुनुहुन्छ, उहाँले त तिर्दिने कुरा भएन, अब तिर्नु पर्यो। अनि कन्ट्याक्टमा आएर सबैभन्दा कन्ट्याक्टमा आएर अब नेपालतिर आउने प्रयास चाहिँ गर्नु पर्यो। जहाँ लुगेर पनि कहाँ सुख हुन्छ र। अनि नेपालतिर आएर अब कन्ट्याक्टमा रहेर अब के गरेर हुन्छ, समस्याको समाधान पनि गर्नु पर्यो भन्ने आशा हो। अब कन्ट्याक्टमै नरहने, कन्ट्याक्टविहीन हुने यस्तो पनि गरेन कहाँ हुन्छ र।
जस्तै कन्ट्याक्टमा नरहे तापनि अब कति समयसम्म लुक्नु होला उहाँहरू चाहिँ, एक न एक दिन त फन्दामा आउनु नै हुन्छ। अब तपाईँको भनाइ चाहिँ जति सक्दो छिटो मात्रामा आएर चाहिँ छानबिन हुनु पर्यो होइन, कसरी जाने कसरी बस्ने भन्ने कुराको चाहिँ यो कुरा सबै कुरा हुनु पर्यो। 10 वर्षपछि आए पनि केस नै हुने हो। तपाईँको चाहिँ अलरेडी दुईवटा छोरी छ, छोरीको रूपमा प्रमाण छ, विवाह दर्ता होला, जन्म दर्ताहरू छ सबैको होइन, श्रीमान त तपाईँकै हुनुभयो।
अब बहिनीले चाहिँ धोका दिनुभयो, भोलिको कुरा चाहिँ एउटा दिदीमाथि सौता आउनु अलिकति समाजमा यस्ता घटना नौलो त होइन, यो कुनै घटना यस्ता घटना त घटिरहेका हुन्, तर पनि थाहा पाउँदा पाउँदै आफ्नै दिदीमा धोका गर्नुभयो बहिनीलाई, सजाय त दुइटैले पाउनुपर्छ। तपाईँले चाहिँ के छ अब तपाईँको अन्तिम विकल्प राय भन्ने कुरा के छ? तपाईँको कुनै नजिकको मान्छेबाट, तपाईँको श्रीमानको माध्यमबाट अर्थात् माइतीतिरबाट केही कुराकानी भएको आज चाहिँ श्रीमान र बहिनी चाहिँ भागेको चाहिँ एक हप्ता जति हुन लाग्यो भन्नुहुन्छ, केही कुराहरू एसएमएसहरू पाउनुभएको छ, कहीँ कतै हुनुहुन्छ भन्ने कुरा सन्देश केही थाहा पाउनुभएको छ?
खै अब उहाँ अङ्कलले चाहिँ अब सिमला हुनुहुन्छ भनेर फोन पनि मसँग त कन्ट्याक्ट भएन, अङ्कलसँग चाहिँ कन्ट्याक्ट भएर रहेछ म सिमला छु भनेर। अङ्कलले चाहिँ मलाई फोन गरेर भन्दै हुनुहुन्थ्यो बुहारी सिमला छ अरे बाउ भनेर। अनि अब माइततिर त कुराकानी भाइहरूसँग कुराकानी पनि भएको छैन अहिले केटी पक्षको। अब त्यही भएर अब सबभन्दा छिटोभन्दा छिटो आएर अब आफ्नो आफ्नो तरिकामा आफ्नो आफ्नो बाटोमा हिँड्ने भन्ने आश जोगेर अब लुगेर कति दिन बस्नु होला र।
उहाँहरूलाई चाहिँ बोलाउने माध्यम भनेको अब बाहिर जानुभएको छ भन्ने कुरा सुन्नुभएको छ। अब उहाँहरूले पनि पक्कै पनि थाहा छ उहाँहरू चाहिँ गलत गरेर जानुभएको छ, उहाँ गलत नियतिको व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले पनि फलो गर्नुभयो होला, तपाईँको बारेमा हेर्नुभयो होला, कतैतिर न्युजहरू पनि आइरह होला भन्ने कुराहरू होला, युट्युबको माध्यमबाट पनि भिडियोहरू गइरहेका छन्। र यदि उहाँहरू चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँको समस्या के हो र कसरी जानुभयो, किन जानुभयो, सानो सानो छोरीहरू चाहिँ च्यापेर यहाँ आउनुभएको छ र सोही ठाउँबाट तपाईँले चाहिँ प्रत्यक्ष हेर्दै हुनुहुन्छ भने घरमा चाहिँ सम्पर्क गर्नुहोला भन्न चाहन्छु। र अब तपाईँको उहाँहरूलाई बोलाउने माध्यम त रह्यो नै, अब श्रीमानको गल्ती या बहिनीको गल्ती दुवैजनालाई कस्तो खालको सजाय, अर्थात् तपाईँले चाहिँ ल ठिक छ हामीले गल्ती गरेछौँ, अब म हामी घरमा आउँछु, घरमा आएर मिलेर बस्छु, म दुइटैलाई मिलाएर राख्छु, दुवै बहिनीलाई भन्ने श्रीमानको चाहिँ त्यो खालको भनाइ भयो भने तपाईँको चाहिँ स्वीकार के छ?
म चाहिँ मिलेर चाहिँ बस्दैन। अब उहीलाई राख्नुहुन्छ भने मलाई अब कानुनी प्रक्रियामा गएर अब कसरी हुन्छ कानुनी प्रक्रियामा गएर छोडिदिनु पर्यो। अनि उसँग चाहिँ म मिलेर बस्न सक्दिनँ।
होइन, अब छोरीको लागि भए तापनि कतै समाजबाट अर्थात् चाहिँ श्रीमानले नै मिलाएर राख्छु, कोअपरेट गर्छु भन्ने जस्तो कुराहरू आयो भने त अलिकति अब श्रीमतीलाई मिलाएर राख्ने भन्ने कुरा श्रीमानको हातको कुरा भयो। मैले गल्ती गरेँ ल बुढी होइन यसरी आउँछु ल भन्ने जस्तो सन्देश आयो भने चाहिँ अब हुन्छ नि त, घरको दुई बहिनी हुनुहुन्छ त्यस्तै पनि अब छोरीको लागि भए तापनि भन्ने हुन्छ नि। अब भोलि गएर उहाँले पनि हामीलाई चाहिँ तपाईँले आफ्नो श्रीमानलाई खोज्नको लागि र बहिनीलाई खोज्नको लागि आउनुभयो, अब कतैबाट दबाब मान्नु होला, फेरि प्रेसर दियो मिडियाले कि हामी गएपछि सजाय नै हुन्छ भन्ने खालको हुन्छ नि त। कतिपय मन त छ नि त, छोरीहरूको लागि पनि बाँच्नुपर्ने अवस्था छ, सानो सानो छोरीहरू चाहिँ यस्तो राम्रो होइन, अब माया त छोरीहरूको लागि पनि केही कुराहरू हुन्छ नि त, घरकै बहिनीले चाहिँ यति धोका दिनुभयो।
अब उहिले चाहिँ सोच्थ्यो दिदी हुनुहुन्छ छोरीहरू छन् सानी सानी भनेर सोच्थ्यो भने त यो घात गर्थेन होला। अब जसरी हुन्छ अब कानुनी प्रक्रियामा गएपछि त म मिलेर बस्दै बस्दैन। अब केही कुराहरू पनि चिठीमा पनि छ, अब उसलाई डिभोर्स गरिदियो भन्ने चिठीमा पनि रहेछ।
ए कसले चिठी पठाएको?
केटीले चाहिँ सरिता ओलीले चाहिँ चिठी पठाउनु भएको रहेछ। अनि उसलाई चाहिँ डिभोर्स गरिदिए अनि उसलाई छोडिदिए भन्ने कुरा पनि भइरहेको रहेछ चिठीमा। अब उहाँ अब छोड्ने त सजिलो कहाँ छ र, छोड्न सक्दैनन् होला। अब छोडेर पनि अब आइसकेपछि कानुनी रूपमा अब कसरी उ गर्नुहुन्छ त्यही गरेर अब।
यो भनेपछि चिठीहरू पनि थाहा पाउनु पत्ता लगाउनु भएको हो?
हजुर, चिठीहरू पनि त्यही कोठामै रहेछ अनि र्याकमा रहेछ चिठीहरू। अब चिठीहरू पनि भेटाइएर राखिरहेको छु प्रमाणहरू। अब मोबाइलमा चाहिँ अब प्रमाणहरू थियो खासै। अब त्यो अस्ति पनि मोबाइल खै अब उतैदेखि बिगारिदिनु भयो कि के गर्नुभयो, मोबाइल पनि चल्थेन। फेरि मोबाइल फर्मेट हानिसकेपछि मोबाइलको सबै प्रमाणहरू गयो।
मोबाइलमा चाहिँ कस्तो खालको प्रमाणहरू थाहा पाउनु भएको थियो, राख्नु भएको थियो, त्यहाँ देख्नु भएको थियो पहिले? अहिले चाहिँ उहाँले नै फर्मेट गर्नुभयो भन्नुभयो नि।
हजुर, उहाँको प्रमाणहरू त अब धेरै कुराहरू थियो, नराम्रो कुरा पनि थियो, राम्रो कुरा पनि थियो, धेरै भाग त नराम्रै नै थियो। त्यही भएर अब सायद त्यही भएर फर्मेट हान्नु भयो होला। अब चिठीहरूमा चाहिँ अब भागेर जान्छु यताउता गर्छु भन्ने कुराहरू पनि रहेछ। अनि सकभर त अब सरिताले अब उसलाई नै छोडिदियो मलाई लगेर जा भन्ने चिठीमा लेखेका रहेछन्। अनि त्यही भएर अब छोड्न चाहिँ कहाँ सजिलो छ र, अब त्योभन्दा छिटोभन्दा छिटो आएर अब कानुनी प्रक्रियामा जाने, अब के गर्नु।
जस्तो कि अब सरिता बहिनीले चाहिँ श्रीमानलाई अर्थात् भिनालाई दिदीलाई छोडिदिनुहोस् मलाई लिनुहोस् भन्नको कारण चाहिँ श्रीमानले चाहिँ यति छिटै आफ्नो श्रीमती विवाह गरेर चाहिँ यस्तो छोरीहरूसम्म जन्मिसकेको छ अवस्था, तपाईँबाट चाहिँ के चिजमा चाहिँ भनौँ न माया चाहिँ कमजोर भयो, अर्थात् तपाईँको केही गल्तीको कारणले उहाँले चाहिँ यस्तो बहिनीमा एउटा चाहिँ जुन पाप तोक्नुभयो, के थियो तपाईँको केही कुराहरू, तपाईँको पनि कतै गल्ती छ कि?
खै मलाई त केही गल्ती जस्तो पनि लाग्दैन। खै अब उहाँले मैले त्यस्तो नराम्रो व्यापारमा पनि हिँडेको छैन अब।
छोरी यहाँनिर हुनुहुन्छ चाहिँ, बुवाले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको बुवालाई चाहिँ के भन्नुहुन्छ, भन्नु के भन्नुहुन्छ? एउटा भिडियो सार्वजनिक गरेका थियौँ र आज सोही उहाँ चाहिँ आफ्ना दुईवटा छोरीहरू च्यापेर चाहिँ हामी सामु आउनुभएको छ, किनकि उहाँहरू चाहिँ अहिले चाहिँ अन्तत बाहिरै हुनुहुन्छ भन्ने कुरा चाहिँ सार्वजनिक भएको छ। साँच्चीकै जहाँ जस्तो अवस्थामा भए पनि उहाँ चाहिँ एक न एक दिन नेपाल आउनै पर्छ भन्ने हाम्रो पनि हेक्का छ, किनभने उहाँहरू चाहिँ सामाजिक सञ्जालको माध्यमबाट कहीँ कतैबाट पनि लुकेर बस्नु भए तापनि उहाँहरू चाहिँ एक न एक दिन हाम्रो सम्पर्कमा आउनुहुनेछ भन्ने आशा अपेक्षा गर्छौँ।